अब 31 पृष्ठको दस्तावेजमा 30 पृष्ठ एक प्यारा गाली गलौज अनि पौने एक प्यारामा अभियान चलाउँछु भनेर भनिसकेपछि त्यो कुनै हामीले छलफल गर्नुपर्ने कुनै गम्भीर विषय लागेन, अपेक्षित नै हो यो। र सायद पार्टी त्यही कारणले नै उहाँको सदस्यता कायम नरहने निष्कर्षमा पुगेको हो भन्ने मलाई लाग्छ। होइन, कतिपय विषयहरू कस्तो हुन्छ भने म यहाँलाई फेरि पनि प्रश्न पारौँ। उहाँले उठाउनुभएका चार पाँचवटा कुराहरू, खास गरी प्रतिनिधि सभा किन विघटन गरेको, नेकपा किन विभाजन गरेको आदि इत्यादि कुरा, यो विषयलाई त मुख्य मुद्दा बनाएर त्यति बेलाको छ राजनीतिक दलहरूले चुनावमा गठबन्धन गरेर नेकपा एमाले र नेकपा एमालेको अध्यक्ष यो देशको चाहिँ समस्याको मुख्य कारक उनीहरू हुन् भनेर गएको चुनावको त मुख्य मुद्दा नै त्यही थियो नि त। तर जनताले पत्याए। प्रतिनिधि सभा विघटन अथवा अरू जे जति घटनाक्रमहरू विकसित भएका थिए ती सबै न्यारेटिभ निर्माण गर्दाखेरि पनि नेकपा एमाले त जनताको रोजाइको पहिलो पार्टी हो नि त। त्यस कारणले इतिहासले प्रमाणित गरिसकेका, जनस्तरबाट खण्डन भइसकेका कुराहरूमा त्यसरी गइरहनु पर्ने, कुन चिजलाई कति महत्त्व दिने भन्ने पनि हुन्छ। र दोस्रो कुरा चाहिँ।